वा Photo. Hello everyone, good morning, namaste, welcome back to my channel and another video. आया यो नि साह्रै अग्लो रहेछ, हिजोदेखि मेरो खुट्टा ठोकेछ यहाँनिर। आज चाहिँ नि हामी यहाँ घान्द्रुकमा छौँ साथीहरू। म तपाईँहरूलाई घान्द्रुकदेखि गुड मर्निङ गर्दैछु। कति बज्यो अहिले है? अहिले चाहिँ नि बिहानको 9 बजेको। हामी बसेको रुम चाहिँ नि यही हो साथीहरू। अहिले हामी उठेर फ्रेस भइसक्यौँ। अब नानी उठेको छैन भिक्टोरी, अनि ऊ उठेपछि पनि हामी डुल्न जाने हो। यहाँनिर म तपाईँहरूलाई हिमाल देखाउँछु झ्यालदेखि नै। तपाईँहरूलाई यहाँदेखि हिमाल देखाउँछु साथीहरू, हेर्नु होला कस्तो मजाले हिमाल देखेछ।
18 काम गरेको जस्तो लाग्छ। 18 काम गरेको।
यहाँनिर नि एउटा छ कि तर देखेको छैन राम्रोसँग। हामी नास्ता खान लागेको।
खै बेबी एकछिन एकछिन। घाँटी केही भएन।
घाँटी के भयो गरेले?
त्यो आन्टीले भिडियो बनाउनु
हामी गुरुङ कटेजतिर जाँदैछौँ साथीहरू, ड्रेस लगाएर फोटो खिच्नको लागि। हामी यहाँबाट नास्ता खाएर हिँडिसक्यौँ। गुरुङ कटेज चाहिँ यता बस्तिर छ अरे। यो चाहिँ नि कस्तो राम्रो लाग्यो यो फुल। यहाँबाट फोटो खिच्यो भने ठ्याक्कै हिमाल देखिँदो रहेछ यहाँबाट बेना। हिमाल चाहिँ पुरै छेकिसक्यो। फुल फुलिरहेछ बित्ता बित्ता। गुरुङ कटेज घान्द्रुक आइपुग्न लागेको छ। हामी गुरुङ कटेजमा आइपुग्यौँ फाइनली साथीहरू। अब यहाँनिर हामी ड्रेस लगाएर फोटो खिच्छौँ। यहाँनिर कस्तो राम्रो राम्रो ढुङ्गा छ यहाँनिर त साथीहरू, घर बनाउनको लागि। यता फोटो सेसन चल्दैछ, उता पनि सबै। म चाहिँ यहाँ छु, घोडा पनि आयो।
फेरि घोडा यसको फेरि
भान्जीको। कसरी रोगो त। यहाँ फोटो खिच्न पनि सकियो, सबै गर्न सकियो। ड्रेस चाहिँ नि पहिल्यै बुकिङ गराउनु पर्दो रहेछ अनि बल्ल पाउँदो रहेछ। हामीलाई चाहिँ 10:30 बजीसम्म कुर्नुपर्छ भनिरहेको, त्यही भएर हामी चाहिँ ड्रेस लाउँदैनौँ, यत्तिकै फोटो खिचेर अब हामी यहाँबाट जान्छौँ। हिमाल पनि ढाकिसक्यो। हामी म्युजियममा जाँदैछौँ साथीहरू, यहाँको म्युजियम हेर्नको लागि। सिँढी सिँढीकै बाटो ढुङ्गै ढुङ्गाको घान्द्रुक गाउँ। यो घुम्न चाहिँ पुरै दिन लाग्दो रहेछ। रुम्जु बारघर घान्द्रुकमा हार्दिक स्वागत गर्दछौँ। म्युजियमलाई चाहिँ नि मुरुम्जु भन्दो रहेछ गुरुङ भाषामा। कस्तो राम्रो गरेर त बिक्टी। वाउ, फर्सी हो कि के हो? कता गयो तिनीहरू? कता गयो तिनीहरू? साग पनि, ओ my God, के पेटी भएको।
बेबी यता हो, कहाँ गएको तिमी? यहाँभित्र हो के? यहाँभित्र हो।
यो हो र म्युजियम।
यहाँ हो कि ड्रेस लाएर खिच्न थाल्यो, यहाँ राम्रो आउँछ।
माथि।
खिच। तर म खिच्छु। यहाँ राम्रो आउँछ कि डोकोहरू बोक्नु
पारा पारा बस्न जाने होला कि त्यहाँनिर सानो घर छ कि होइन, त्यही म्युजियम भनेर लाग्छ क्या हामीलाई त।
क्याट भित्र होला।
म्युजियममा आइपुगिसक्यौँ, यहीँ रहेछ म्युजियम। अनि यहाँनिर पसेको चाहिँ नि पर पर्सन 50, अनि ड्रेस लगाएको चाहिँ नि 200 रहेछ। यहाँनिर सस्तो रहेछ, उतातिर 300 कति भनिरहेको थियो। अब हामी यहाँ ड्रेस लाउँछौँ अनि फोटो खिच्छौँ। टिकट काटेन त त्यहाँ। फाइनल ड्रेस लगाएर रेडी भइसक्यौँ साथीहरू।
को घुमेको?
भेना चाहिँ यता हेर्नु, गुरुङ जस्तै देखेछ। बिक्टी यता हेर, लुक वा, यता हेर, खुकुर निकालेर देखाउनु भेना, खुकुर निकालेर देखाउनु।
खाने होइन यो,
काट्ने कुरा हो।
सँगै बस्नु, अलि नजिक नजिक बस्नु त। भिडियो हो कि यो?
ए हो ल।
युट्युबमा हाल्ने भिडियो हो।
ल ल।
फोटो खिच। थन्मेलाई राम्रो देख्दो रहेछ, गोरो देख्यो है कि देखेन? यता हेर बिक्टी, हेलो गर। बिक्टी।
हाई गर।
के के हो यो सामानहरूको नाम थाहा भएन। ब्लर आहा भित्रपट्टि। दानपेटिका पनि रहेछ।
घुम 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 घुम।
वाउ बिक्टी वाह।
यता हेर व्यक्ति।
हामी यहाँदेखि हिँडेको घान्द्रुक गाउँदेखि साथीहरू। जो चाहिँ नि हामी घरसम्म पुग्न पर्ने छ आज, जसरी नै घर पुग्नु पर्ने छ गाइजहरू, हामी घर पुग्नै पर्छ आज। यो घान्द्रुकको चाहिँ नि अलिक बाटो अलिक नराम्रो रहेछ, पहिलाभन्दा त धेरै राम्रो भएको गरेँ, तैपनि अलिक अफ रोड रहेछ कि। यहाँनिर चाहिँ नि पर पर्सन, अरू ठाउँमा त कस्तो छ, हामी बसेकोमा चाहिँ नि 1100 थियो साथीहरू। यहाँ चाहिँ नि मान्छे गनेर जना गनेर चाहिँ नि हुँदो रहेछ, त्यस्तो प्याकेजमा चाहिँ नि हुँदो रहेछ।
प्याकेजमा होमस्टे।
होमस्टेमा बसेको हामी, होटेलमा त कस्तो छ थाहा भएन, होमस्टेमा चाहिँ त्यस्तो रहेछ। बस्नलाई रुम चाहिँ नि छुट्टै छुट्टै नै दिएको थियो, त्यो पनि प्याकेजमा पनि छुट्टै छुट्टै रुम हुँदो रहेछ न। प्याकेजमा त हामीले त एउटै भित्र हुन मानेको थियो, तर छुट्टा छुट्टै हुँदो रहेछ। यताको बाटो चाहिँ नि पुरै यस्तो छ, धुलै धुलो। पानी पर्दा चाहिँ नि आउनु हुँदैन, लास्टै बिजोग छ। आउनु 10 बजेदेखि चाहिँ नि गेट टाइम सुरु हुँदो रहेछ, त्यही भएर रुम पाउन अलिक गाह्रो हुँदो रहेछ। आउँदाखेरि अलिक टाइममै आउनु पर्ने, हामी चाहिँ हिजो अलिक ढिलो आइपुगेको थियौँ, त्यसैले अलिकति हिँड्न पर्यो। दुई तिन ठाउँमा खोज्न पर्यो। तपाईँहरू आउँदाखेरि चाहिँ अलिक टाइम मिलाएर आउनु होला, 10 नबज्ने गरी बेलुकाको। हुन त हामी त उता माथि गएर आएको भएर त्यस्तो ढिलो भएको। हामी यहाँ आउने प्लानिङ नै थिएन हाम्रो, यो सबै के भयो हामीले सोचेकै थिएन। हामी माथि पनि गयौँ, यहाँ पनि आयौँ साथीहरू। यो मुस्ताङ र यो घान्द्रुकको ट्रिप चाहिँ नि सबै अनप्लानिङ हो, हामीले प्लानिङ गरेर चाहिँ नि आएको होइन।
यस्तो छ बाटो हो साथीहरू, नेचुरल पाउडर। अहिले अफ सिजन गऱ्यो, अफ सिजनमा पनि कति धेरै प्याक थियो कि रुमहरू। झन् त्यो उको बेलामा त कति पो प्याक हुन्छ होइन यहाँ त। अहिले अफ सिजन गरेको तै पनि पुरा प्याक। राम्रो गाउँ उतातिर गाइजहरू पारी। बाटो त डेन्जर छ गाई। हिजो राति राति आएर नदेखेको रहेछ, अहिले त पुरै भिरै भिड। तलतिर हेर्दा त्यो ओ ढुङ्गै ढुङ्गा खतेर त्यो खनेर बनाएको रहेछ कि यो बाटोहरू त है। हामी अहिले काउसतीमा आइपुगिसक्यौँ साथीहरू। अब यहाँदेखि घर जान 25 मिनट 20 मिनट जति लाग्छ। हामी यहाँ नास्ता खान लागेको।